नमस्ते ढोकदिया। हाम्रो ढोकदियाको छोरा बुहारीकै आइडी चाहिँ ब्यान ठोक्दिया। अब कसले चाहिँ पत्ता नै होइन, तर भर्खरै न्युज आइदिया, त्यही भएर मैले पनि थाहा पाइदिया। वेल, म चाहिँ खासमा यहाँ उहाँहरूको आइडी ब्यान भयो भनेर रसम मनाउन, मतलब के भन्छ, खुसी मनाउन चाहिँ आएको होइन, होइन। म चाहिँ दुःख पोख्न आएको, तर उहाँहरूको ब्यान भएर दुःख पोख्न आएको होइन कि मेरो आफ्नै कथा छ, त्यसको बारेमा दुःख पोख्न आएको के। मेरो पनि 8 लाख फलोवर्स झन्डै भएको आइडी थियो क्या, झन्डै होइन थियो नै, झन्डै मिलियन त पुग्नै लागेको थियो हाम्रो पनि होइन। लगभग एक वर्ष अगाडि ब्यान भयो कि, तर न्युज आएन, कसैलाई थाहा भएन। खुलेको पनि थियो यार, 8 लाख फलोवर भन्दा धेरै फलोवर हुनुभएको आइडी त खुलेको पनि थियो भनेर अहिलेसम्म कसैलाई थाहा भएन, न्युजै आएन, कहाँबाट थाहा हुन्छ त यार। मैले भन्नु खोजेको हाम्रो पनि त 8-9 लाख दर्शक भनेको त, 8-9 लाख फलोवर्स भनेको त त्यो पनि त हाम्रो पनि त माया गरेर हामीलाई फलो गर्नुभएको थियो होला नि होइन। अनि उहाँहरूको चाहिँ जिरो भ्यालु यार, त्यत्रोले फलो गर्नुभएको थियो, उहाँहरूको न्युज निकाल्न सकिएन। अचम्मै लाग्यो कि हामीलाई फलो गर्ने मान्छेहरू पनि त हुनुहुन्थ्यो नि, माया गर्ने मान्छेहरू पनि त हुनुहुन्थ्यो नि होइन। हाम्रो आइडी ब्यान हुँदाखेरि किन न्युज ननिकालेको, अचम्म छ यार। ढोकदियाहरूको चाहिँ जसको जे जे भए पनि न्युज निकालेको निकालेको गर्ने, हाम्रो चाहिँ ननिकाल्ने यार। हामीले झन् दुःख गरेर कति कन्टेन्ट बनाएर यार 8-9 लाख चाहिँ फलोवर पुऱ्याएका थियौँ यार। अचम्म। उनीहरूको चाहिँ लाइभ बसेर त्यो मतलब के के जाति गरेको भएर बढेको फलोवर्सको बारेमा चाहिँ, आइडीको बारेमा चाहिँ पुरा न्युज बनाइदिने। अनि त्यसपछि हाम्रो त्यत्रो दुःख गरेर 8-9 लाख फलोवर्स पुर्याएको आइडीको चाहिँ ब्यान त्यत्रो हुँदाखेरि पनि न्युज ननिकाल्ने यार, ननिकाल्ने यार, रिसै उठ्यो हौ। त्यही हो मेरो दुःख, त्यति नै पोख्न आएको थिएँ, पोखिहालेँ। अब जे जे गर्नु, अब जस्तो मन लाग्छ त्यस्तै कमेन्ट गर्नु। नमस्ते। के भन्नु अब लास्टमा जाँदा जाँदै होइन, दुःख गरेर फुलमाया सिरियल बनाएको छौँ, कृपया सबैले हेरिदिनु होला। नबिना खुइली युट्युब च्यानलमा आउँछ, आइरहेको छ, हेरिदिनु होला। उहाँहरूको आइडी ब्यान भएछ, अब अलिअलि हाम्रो नि भ्यू जान्छ कि भन्ने आश लाग्न थालेछ। माइन्ड नगर्नु होला, हेरिदिनु होला। अब मैले हिजो भर्खरै एउटा भिडियो हालेको थिएँ, त्यो भिडियो धेरैले मन पराइदिनु भएको थियो ढोकदियाको बारेमा होइन। अनि उहाँहरूले जुन हाम्रो एलिजा म्यामले चाहिँ, एलिजे म्यामले चाहिँ नेपाली दर्शक, उहाँकै दर्शकलाई हिजडे भन्नुभएको थियो नि, खासमा उहाँका दर्शकहरू सबै हिजडे होइन। अब हिजडे बन्न मन छैन भने चाहिँ हाम्रो भिडियोहरू पनि हेरिदिनु होला। हेरिदिया, यो भिडियो हेरेर जसले चाहिँ फुलमाया हेरिदिया उसले त्यहाँ गएर कमेन्ट गरिदिया। अरू त के भन्नु यार, त्यही हो, जति गर्यो जति अरूको कुरा नकाटेसम्म फेरि चित्तै नबुझ्ने यार, के यस्तो यार जिन्दगी पनि। तर उहाँहरू राम्रो मान्छे हुनुहुन्थ्यो यार बिचरा। एनिवेज, सबैजनाले माया गरिदिनु होला, धन्यवाद। मजाले कुरा काट्छु सोचेको थिएँ, लगभग यहाँदेखि मेरो बोली फुटेन। एनिवेज, धन्यवाद। एलिजे म्याम, फेरि पनि हजुरले नयाँ आइडी खोल्दाखेरि होइन, जतिले पनि हजुरको लाइभ हेर्नुहुन्छ, जतिले पनि फलो गर्नुहुन्छ नि हजुरलाई, जतिले हजुरको भिडियो हेर्नुहुन्छ होइन, उहाँहरू सबलाई हिजडे भनिदिनु ल प्लिज। हजुरले त्यसो भन्नुभयो भने हाम्रो भिडियो हेर्न आउँछन् नि त मान्छेहरू। यस, नमस्ते, bye guys, lots of love. ढोक दिया रे बाबुजी।